हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई। सदा चाहिँ न्यू डे न्यू भ्लग लिएर चाहिँ आइसकेको छु साथीहरू। आज चाहिँ बिहानै हामी इटहरीबाट चाहिँ मन्दिर जाँदैछौँ। पाथिभरा मन्दिर चाहिँ नयाँ स्थापना भएको रहेछ नजिकै। त्यो भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ बिहानै नुहाइधुवाइ गरेर चाहिँ लागिसकेको छौँ मन्दिरतर्फ। अनि भिडियो चाहिँ मैले भोइस रेकर्ड गरेको छु, किन भन्दाखेरि चाहिँ टेम्पो ड्याङ ड्याङ र डुङडुङ गरेर केही आवाजै सुनिँदै थिएन। त्यो भएकोले गर्दाखेरि चाहिँ इटहरीको मौसम चाहिँ यतिखेर चाहिँ एकदम मजाको रहेछ क्या। अब बस्नुको लागि त पहाडबाट जानेहरूको लागि चाहिँ गर्मी पनि छैन, जाडो पनि छैन, ठिक्कको मौसम लाग्यो मलाई चाहिँ बस्नुको लागि यतिखेरको समयमा चाहिँ। अनि बिहानको समय थियो, त्यो भएकोले गर्दा चाहिँ अलिअलि चाहिँ जाडो हुँदो रहेछ बिहान चाहिँ, नत्र भए त आनन्द रिल्याक्स फिल भयो इटहरीमा बस्दाखेरि यतिखेरको मौसममा चाहिँ। मेरो चाहिँ भोइस पनि आज रुगा लागेकोले अलिक अर्कै सुनिरहेको छ, ढुवा ढुवा आइरहेको होला मेरो भोइस चाहिँ। सबैजनाले भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
धूपं समर्पयामि, प्रत्यक्षदीपं दर्शयामि, क्षमस्व। लडिन्छ है बिस्तारै, चिप्लो छ।
बिस्तारै बिस्तारै। समग्रमा दिँदा नै हुन्छ क्या एक ठाउँ।
ल ल।
यो रुयोको एकछिन घुमेर यसो गर्ने, यसो गर्ने, यसो गर्नुपर्छ। लियो मन्त्रास्ता सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणां नाशस्तो मित्राणां मुदवस्तव जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
वाउ, कति लामली हौ। लगाउनु ल।
ॐ देवी प्रपन्नार्त्यरि प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि स्वं त्वमेश्वरीं देवी चराचरस्य। मन्त्रास्ता सबला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणां च नाशस्थो मित्राणां मुदवस्तव श्रीर्वर्चस्वमायुष्यमारोग्यमाविधात्समानमयते धनं धान्यं पशुं बहुभक्तिलाभं बहुशक्तिलाभं।
इटहरीमा रहेको नयाँ पाथिभरा मन्दिर गएर पनि आइसक्यौँ। अब जाँदैछौँ हामी बुढी खोलाको के मन्दिर, राधाकृष्ण होइन त्यहाँको कि के मन्दिर हो?
बुढी गङ्गा।
बुढी गङ्गा, बुढी खोलाको मन्दिर जाँदैछौँ। कति चिसो, कति जाडो, आँखै नदेखिने भयो गर्ने यता त।
कतारी गरेर सान सानदेखि सान
जाडो भयो मलाई, जाडो भयो।
खैले मियाङ म तारिदिन्छु। ल्याउ मियाङ राई ए मियाङ नेवार चिहाल्छु क्या नेवार भन्दा
यहाँनिर चाहिँ हामीले चाहिँ प्रसादहरू चाहिँ दुई तिनजना सुन्तला लिएर गएको थियौँ, तर उहाँ मन्दिरबाट प्रसाद चाहिँ एक दर्जन केरा एक केजी सुन्तला दिएर पठाउनु भइरहेछ। पाथिभरा मन्दिरमा चाहिँ भर्खर नयाँ नयाँ बनाउनु आसु आसु नयाँ नयाँ मन्दिर बनाउनु हुँदै रहेछ।
मियाङ नेवार सुन्तला मिठो छ।
अब केही वर्षपछि चाहिँ झक्की झक्का हुनेवाला छ मन्दिर। एकैछिनमा यस्तो भयो हाम्रो इटहरीको मौसम चाहिँ जाडो भएर काम्ने बेला हुन आँट्यो। कुर्ता सुरुवाल मात्रै लगाएको, अघि जाडै भएको थिएन नुहाउँदा पनि नाक टालिनु थालिहाल्यो नि। अब त मुन होइन हौ, घाम हो घाम, सूर्य।
गाडी आयो, कसको गाडी आयो यो उनको?
पुरा सजी सजाउ रहेछ। हजुर, उहाँ गएर चाहिँ खिच्नु कराउँछ होला अहिले। हजुर हजुर, यहाँ चाहिँ पुरा आज के पुराणहरू छ जस्तो छ, एकदमसँगले चाहिँ सजी सजाउ रहेछ। प्रवास टोपी लगाऊ। Swimming pool. हामी चाहिँ अहिले बुढी गङ्गामा आएको छौँ। यहाँनिर चाहिँ एकदम तुवालो लागेर चाहिँ आँखा नदेखिने अवस्था भइसकेको छ।
म्याङ छिटो हिँड न। मन्दिरमा जाँदा त आफैले जानेरै खोल्नु पर्ने हो नि। म्याङ यता आऊ न छोरा। म्याङ आऊ न। हामी ल हिँड म्याङ। वाउ, हेर यहाँ म्याङ यता। ए फेरि यहाँ कृष्णले बुबु खाँदैछ मामुको कि कसको खाएको हो? कसको खाएको यो? ल आऊ न आऊ। अब यहाँ के गर्दैछ कृष्णजीले हेर त। यहाँ कृष्ण मखन चोरेर भाग्दैछ अनि पक्रिँदैछ। अनि आऊ आऊ हेर्न आऊ। यहाँ के गर्दैछ कृष्णले? ल आऊ है, आऊ है, आऊ है। नेक्स्ट के गर्दैछ? ऊ मखन चोर्दैछ। मखन। दुईजना कृष्णले मखन चोर्दैछ। Next, where is Krishna? ल सक्यो कृष्ण, सक्यो। यहाँ बस। हामी चाहिँ आयौँ, पहिला पनि आइसकेको हो, त्यही भएर चाहिँ अलिअलि यसो दर्शन सर्शन गऱ्यौँ, एक दुईवटा फोटो खिच्यौँ। त्यसपछि चाहिँ लाग्यौँ यहाँनिर। एकदम मन्दिर चाहिँ यसले छेकेको रहेछ, अहिले चाहिँ खासै उयो देखेको छैन। को उयो आउनुहुने रहेछ क्या यहाँनिर? गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराज सङ्कलधाम। कामहरू पनि सक्यो, अब चाहिँ जानुपर्ने हुन्छ घर। अनि घर गएर चाहिँ जानुपर्ने हुन्छ। आज चाहिँ हामी आँखा चेक गर्नुको लागि जाँदैछौँ। हो त्यही हो क्या यहाँनिर, त्यही हो, त्यही माथिबाट हो त चाहिँ हामी चाहिँ यहाँ। मम्मी चाहिँ अस्ति आएर पनि बिर्सिसक्नु भयो अरे। पोहोर परार। बाई बाई एभ्री वान, अब फेरि भेट्नेछौँ हामी आँखा हस्पिटलतिर। तिमी कहाँ आएको भन त यहाँ? के गर्न आएको? के गर्न आएको हस्पिटल? आँखा चेक गर्नु। अब आइतबार आउनुपर्ने अरे। खत्तम भयो त।
म त शनिबारै जान्छु होला।
चाहिँ यहाँ मिहाङको अनि मिहाङको अजीको आँखा चेक गर्नु आएको छु। हामी चाहिँ बिहान कति बजी आएको मिहाङ? माम खाएर आएको। अनि अहिलेसम्म अहिले 2 बज्न आँट्यो, हामी यहीँ छौँ। हामी चाहिँ दुई तला माथि जान्छौँ, फेरि तल झर्छौँ, फेरि माथि जान्छौँ, फेरि तल झर्छौँ। यसो गर्दा गर्दै खुट्टामा फोका उठिसक्यो साथीहरू। अझै पनि मिहाङको आँखा चेक गरेर चाहिँ सकेकै छैन। अनि आज चाहिँ आँखा हस्पिटल चाहिँ यति धेरै भिड, यति धेरै भिड, अब भनिसाध्य होइन। यस्तो भिड छ, यस्तो भिड छ, यस्तो भिड छ। अनि हाम्रो मम्मीको चाहिँ चस्माको पावर चाहिँ यति धेरै बढेको रहेछ, -10 बाई -14 भनेको त अब त्यो चस्माको पावरै थेग्नु नसक्ने खालको भइसकेको रहेछ। त्यही भएर साथीहरू आँखा देखिँदैन भने चाहिँ बेलैदेखि चस्मा लाउनु होला। चस्मा लाएन भने झन् पावर बढ्दो रहेछ। त्यो भएकोले गर्दा चाहिँ गाह्रो हुँदो रहेछ। पावर धेरै भएपछि चाहिँ चस्मा लाउनु चाहिँ नसकिँदो रहेछ। त्यही भएर बेलैमा चस्मा लाउनु होला। मिहाङ बाई।
बाई दोस्तों।
हामी चाहिँ हस्पिटलबाट आएर पनि अब चाहिँ झापा जानुलाई रेडी भइसकेको छौँ। हाम्रो पोको पतेराहरू चाहिँ यहाँनिर रेडी भइसकेको छ। यहाँ हामी पनि रेडी भइसक्यौँ, बिहे खानु जानु हिँडेको साथीहरू। हामी चाहिँ झापामा बिहे खानु हिँडेको। कसको बिहे भनेर चाहिँ अब भोलि थाहा हुन्छ। यहाँ बिहे खानु रेडी भएर हिँड्दैछु बेहुलीकी छोरी। पोका र पोकी बोकेर।
पोकारा पोकी बोकेर हामी चाहिँ हिँड्नु लाग्यौँ। अब 3 घन्टामा चाहिँ पुग्छौँ होला झापा। गाडीमा मातियो भने खत्तम बर्बाद हुन्छ।
तर खानुको लागि अमला त हुन्छ नि, खानुको लागि अमला, अम्बक, सुन्तलाहरू त छ नि यहाँ।
ल ल ल, अब हाम्रो यात्रा चाहिँ झापासम्म, झापा काकरभिट्टासम्म रहनेछ साथीहरू। पहिला पनि म एकचोटि बिर्तामोडसम्म चाहिँ गएको थिएँ, उता चाहिँ गएको छुइनँ, काकरभिट्टा नै चाहिँ पुगेको थिइनँ। अनि हाम्रो काकाको घर चाहिँ उता छ। त्यो भएकोले गर्दाखेरि चाहिँ हामी सबैजना बुवा मम्मी दिदीहरू नानीहरू सबैजना चाहिँ आज नै लाग्यौँ। भोलिको बिहे भएकोले गर्दाखेरि चाहिँ अब 3-4 घन्टा टाइम लाग्छ अरे पुग्नुको लागि। त्यो भएकोले गर्दाखेरि चाहिँ बेलैमा हामी चाहिँ गयौँ। अनि बसमा जाँदा चाहिँ ढिलो हुन्छ भनेर चाहिँ सानो गाडी रिजर्भ गरेर गएको, तर मान्छे अटसपटस खाँदा खाँदा भयो नानीहरूले गर्दा चाहिँ। अनि बाटो पनि कस्तो खत्तम भएको रहेछ अहिले चाहिँ, अब बाटोहरू बनाउनु हुँदो रहेछ, त्यो भएकोले गर्दाखेरि चाहिँ बाटो बिग्रिएको रहेछ। कालडाङ र गुल्लुङ अलिक बाटो अप्ठ्यारो भएकोले गर्दाखेरि पनि बाटो चाहिँ यति धेरै टाढा लाग्यो, यति धेरै टाढा लाग्यो, भोजपुरबाट इटरी गए जत्तिकै लाग्यो। अनि हामी चाहिँ अहिले माईखोलामा पुगिसकेको छौँ। हामी अब भेट्नेछौँ काकरभिट्टा मेची नगरपालिका पर्छ सायद, उहाँ पुगेर चाहिँ हामी भेट्नेछौँ साथीहरू।
हामी चाहिँ बिर्तामोड आइपुग्दाखेरि चाहिँ यस्तो भइसकेको छ, आँखा साखा नदेखिने गरी आइपुगेको छौँ। अझै कहाँ काकरभिट्टा कि साकारभिट्टा पुग्नुपर्छ अरे, मान्छेको यहाँ पाप भइसक्यो, चाक दुखेर मर्ने बेला भइसक्यो, बस्दा बस्दा भोक लागेर मर्ने बेला भइसक्यो। के हुन्छ त हाल्दा दुखिसक्यो त, अनि के गर्नु त?
बाटोमा लास्टै गाह्रो भए पनि फाइनल्ली हामी चाहिँ आइसकेको छौँ हाम्रो काकाको घरमा। अनि त्यसपछि चाहिँ अब आज के के फङ्सनहरू यसो मेहेन्दी सेन्दीहरू होला, त्यसपछि चाहिँ भिडियो के कस्तो बन्छ अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला है त।
कस्तो मेहेन्दी लाउने तपाईँ?
यहाँ मेहेन्दी लाउने अरे कोही कोही।
हाम्रो चाहिँ धमाधम मेहेन्दी लाउने कार्यक्रम चलिरहेको छ। यहाँ बेहुलीको पनि मेहेन्दी लाउने, बेहुलीको यता सबै दिदी बहिनीको छोराछोरी सबैजना चाहिँ मेहेन्दी लाउने तरखर धमाधम छ साथीहरू। यस्तै छ है हाम्रो चाहिँ बेहुली नानीले पनि मेहेन्दी लगाइसक्नु लाग्नु भएको छ। अनि यहाँनिर हाम्रो दाजुभाइहरू को को पर्नुहुन्छ पनि सबैजना ड्याङ्की ड्याङ डान्स हान्नु हुँदैछ खतरा। अब यहाँ चाहिँ पुरा डिजे बजाएकोले गर्दाखेरि चाहिँ मैले साउन्ड अफ गरेको छु साथीहरू, नत्र भए त कपिराइट खाइहालिन्छ युट्युब च्यानलले। अनि यहाँनिर चाहिँ बहिनीको साथीहरू सबैजना भेला हुनुभएको छ। अनि हाम्रो कान्छा काका र बुवा चाहिँ एकदम सिरियस रूपमा चाहिँ गफ गर्नुहुँदैछ, के गफ गर्नुहुँदैछ त्यो चाहिँ थाहा भएन, तर सिरियस रूपमा चाहिँ गफ गर्दै बस्नु भइरहेछ। म चाहिँ भिडियो बनाउँदै मेहेन्दीहरू लगाइदिँदै यताउता गर्दैछु साथीहरू। यस्तै छ है हाम्रो यहाँनिर दिदी र निनीको डान्स चाहिँ पुरा भदैनीको बिहेमा खुसीले, दिदी बहिनीको बिहामा खुसीले ऊ मान्छे तान्दै नाच्दै तान्दै नाच्दै गर्नुहुँदैछ। यता बेहुलीको चाहिँ मेहेन्दी लाक्को लाक्कै हुनुहुन्छ बहिनीहरूले। बिहे घरमा गइसकेपछि छुट्टै रमाइलो हुन्छ। अनि हाम्रो बुवा पनि वहाँनिर पुरा नाच्नु हुँदै थियो, बुवा पनि छोरीको बिहेमा जानुभएको बल्ल बल्ल। अनि यता चाहिँ बहिनीहरूले खतरा खतरा मेहेन्दीहरू लगाइदिनु हुँदैछ बेहुली नानीलाई। बुवा चाहिँ पुरा छमछमी नाच्नुहुँदैछ, बुवा निनीहरू चाहिँ। आयो, रमाइलो लागेर आउँछ यस्तो भिडियोहरू चाहिँ बनाइराख्दाखेरि पछिसम्मको लागि सम्झना हुँदो रहेछ। अब यसरी कहिले भेट हुन्छ हुन्छ। अब म चाहिँ अहिलेसम्म गएकै थिइनँ, यत्रो 27-28 वर्ष भयो गएकै थिएन। अब काकीसँग चाहिँ फर्स्टचोटि भेट भएको मेरो, बहिनीहरूसँग चाहिँ पहिला पनि भेट भइसकेको थियो, एउटै घरको फ्यामिली भए पनि टाढा भइसकेपछि चाहिँ भेटघाट हुनु चाहिँ गाह्रो हुन्छ। अनि यहाँ बहिनीको चाहिँ मेहेन्दी अलिअलि मलाई पनि लगाइदिनु न त भन्नुभएर चाहिँ हल्का मैले पनि यसो जानी नजानी लगाइदिँदैछु साथीहरू। खासै राम्रो त लाउन आउँदैन, त्यही पनि अर्को बहिनी गल्नु भयो अरे, त्यो भएकोले गर्दाखेरि चाहिँ मेरो टर्न आएर चाहिँ मेहेन्दी सेन्दी लगाएर हामी अब चाहिँ डान्स कार्यक्रम पनि हुन आँटेको छ हाम्रो बेहुली बहिनीको। यहाँनिर चाहिँ लास्ट लास्ट भइसकेको छ, मेहेन्दी लगाएर डान्स हेरौँ है त साथीहरू। हाम्रो चाहिँ अब बेहुली बेहुलीको पाला आएको छ, लगभग 12:30 भइसकेको छ साथीहरू। अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ, अब किन भन्दाखेरि चाहिँ भोलि पनि अब बिहान छिट्टैदेखि यताउता हल्लाखल्ला हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ हामी सुत्नेछौँ अनि फेरि भोलि न्यू भ्लग लिएर आउनेछु साथीहरू।
साथीहरू, हामी चाहिँ झापा पनि आइपुगेको छौँ। हाम्रो लोकेसन, हाम्रो बिहे घर पनि आइसकिसकेको छौँ भन्दै आजको भिडियो चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। अनि हामी बिहेको भिडियो लिएर आउनेछौँ। Bye bye everyone, good night, thanks for watching
video.